सी, यो शब्द सुन्ने बित्तिकै कति कुराहरू दिमागमा आउँछन्, होइन त? तर के अहिलेको सीले हाम्रो भविष्य साँच्चै बनाइरहेको छ त? आज हामी एउटा यस्तै परिकल्पनामा कुरा गर्दैछौँ जसले हाम्रो शिक्षा प्रणालीलाई, खास गरी सीईलाई कसरी परिणाम केन्द्रित बनाउन सकिन्छ भनेर देखाउँछ। यो पुरै चर्चाको सुरुवात यही प्रश्नबाट हुन्छ, तर यहाँ कुनै राजनीतिक अनुमान गर्न खोजिएको होइन। यो त एउटा सैद्धान्तिक खोजी हो। यदि नेतृत्व परिणाममुखी भयो भने हाम्रो शैक्षिक प्रणालीमा कस्ता आधारभूत परिवर्तनहरू आउन सक्छन्? अब यहाँ परिणामभन्दा के बुझ्ने त? यो भनेको विद्यार्थीले साँच्चै कति सिके र भविष्यका लागि कति तयार भए भन्ने कुरा हो।
ल, यो परिकल्पनालाई तीनवटा मुख्य भागमा बाँडेर हेरौँ। पहिलो, सिकाइमा एउटा नयाँ दृष्टिकोण। दोस्रो, शिक्षकहरूलाई कसरी सशक्त बनाउने। र तेस्रो, सिङ्गो प्रणालीलाई नै कसरी बलियो बनाउने।
यो सुधारको सबैभन्दा ठूलो लक्ष्य अथवा भनौँ न मूल मन्त्र नै के हो भने विद्यार्थीहरूलाई घोकाएर पास गराउने होइन, बरु वास्तविक ज्ञान र सिपमा पोख्त बनाउने। यो परीक्षा प्रणालीको मात्र सुधार होइन, हाम्रो सोच्ने तरिकामै परिवर्तन ल्याउने एउटा प्रयास हो।
त्यसो भए सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाटोबाट, सिकाइ र मूल्याङ्कनमा नयाँपन। मतलब विद्यार्थीले के सिक्छन् र उनीहरूको सिकाइलाई कसरी जाँचिन्छ भन्ने कुरा। यहाँ हेर्नुहोस् त, कति ठूलो परिवर्तनको कुरा छ। अहिलेको जुन घोक्ने रट्ने सिस्टम छ नि, त्यसलाई पुरै हटाएर अब कन्सेप्ट बुझ्ने र त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा जोड दिइनेछ। यसको मतलब प्रश्नहरू पनि किताबबाट सारेर जवाफ दिने खालका होइन, बरु सोच्न लगाउने खालका हुनेछन्। अब यो नयाँ तरिकाले सोच्न पाठ्यक्रम पनि त त्यस्तै हुनुपर्यो, होइन र? त्यसैले अहिलेको जमानाका लागि एकदमै आवश्यक IT, coding र पैसाको कारोबारबारे सिकाउने फाइनेन्सियल लिट्रेसी जस्ता विषयहरू थपिनेछन्। त्यति मात्र होइन, ठाउँ अनुसारको प्राविधिक सिप र सबैभन्दा महत्त्वपूर्ण राम्रोसँग कुरा गर्न सक्ने र सही गलत छुट्याउन सक्ने जस्ता जीवनोपयोगी सिपहरूलाई प्राथमिकता दिइनेछ।
अनि मूल्याङ्कनको तरिका त्यो पनि पुरै बदलिनेछ। अब विद्यार्थीको भविष्य केवल 3 घण्टाको एउटा जाँचले मात्रै तय गर्दैन, बरु लिखित परीक्षाको महत्त्व घटाएर 60%मा झारिनेछ। बाँकी 40% चाहिँ उनीहरूले वर्षभरि गरेको प्रोजेक्ट वर्क र प्रयोगात्मक परीक्षाबाट आउनेछ। यसले गर्दा विद्यार्थीको वास्तविक क्षमताको मूल्याङ्कन हुन्छ।
अब जतिसुकै राम्रो सिस्टम बनाए पनि त्यसलाई चलाउने त शिक्षकहरूले नै हो, होइन त? त्यसैले यो परिकल्पनाको दोस्रो स्तम्भ शिक्षकको गुणस्तर र सशक्तिकरणमा केन्द्रित छ।
यसका लागि एउटा तीन चरणको स्पष्ट योजना प्रस्ताव गरिएको छ। पहिलो, शिक्षक नियुक्ति प्रक्रियामा कुनै भनसुन चल्दैन, पुरै पारदर्शी र योग्यताको आधारमा हुन्छ। दोस्रो, शिक्षकहरूलाई समयअनुसार नयाँ नयाँ कुराहरू र पढाउने तरिकाबारे नियमित तालिम दिइन्छ। र तेस्रो, उनीहरूको कामको आधारमा मूल्याङ्कन हुन्छ र राम्रो काम गर्नेलाई प्रोत्साहन पनि मिल्छ।
ल, सिकाइको कुरा भयो, शिक्षकको कुरा भयो, अब पालो आउँछ तेस्रो र अन्तिम स्तम्भको। त्यो हो पुरै सिस्टममा पारदर्शिता र अनुशासन। किनभने सिस्टमै बलियो भएन भने अरू सुधारको कुनै अर्थ रहँदैन।
सिस्टम सुधारको पहिलो र सबैभन्दा कडा कदम भनेकै अनुशासन हो। चिट चोर्ने, चोराउने यस्ता कुरामा जिरो टलरेन्सको नीति अपनाइनेछ। परीक्षा केन्द्रहरूको व्यवस्थापन एकदमै कडा हुनेछ, ताकि सबै विद्यार्थीले निष्पक्ष भएर परीक्षा दिन पाउन्।
अनि त्यो रिजल्ट पछिको झन्झट, रिचेकिङको लागि महिनौ कुर्नुपर्ने, अब त्यो पनि हट्नेछ। अहिलेको हातले गर्ने ढिलो र झन्झटिलो प्रक्रियाको सट्टा सबै कुरा डिजिटल हुनेछ, छिटो, छरितो र पारदर्शी।
र आखिरमा ग्रेडिङ सिस्टम। यो यति सरल र स्पष्ट हुनुपर्छ कि विद्यार्थी, अभिभावक, शिक्षक कसैलाई पनि ए+ र बीमा के फरक छ, जीपीए कसरी हिसाब हुन्छ भनेर कन्फ्युजन नहोस्। सरल, निष्पक्ष र सबैले बुझ्ने।
त्यसो भए यो पुरै चर्चालाई निचोड्दा के देखिन्छ त? यो एउटा यस्तो रूपान्तरणको परिकल्पना हो जहाँ परीक्षाहरूले रट्ने क्षमता होइन, बुझ्ने क्षमता जाँच्छन्, जहाँ पाठ्यक्रमले वास्तविक संसारका लागि चाहिने सिपहरू सिकाउँछन्, जहाँ राम्रा शिक्षकहरूमा लगानी गरिन्छ र जहाँ सिङ्गो प्रणाली नै निष्पक्षता र इमान्दारीको जगमा खडा हुन्छ।
तर यी सबै कुराहरू सुन्दा जति राम्रो लाग्छ, एउटा प्रश्न त रहन्छ नै, के यो परिकल्पना साँच्चै सम्भव छ त? कागलबाट बाहिर आएर यसले हाम्रो शैक्षिक भविष्यलाई बदल्न सक्ला र यो बाटोमा कस्ता चुनौतीहरू आउलान्?
यही प्रश्नमा सोच्न छोड्दै आजको लागि बिदा चाहन्छौँ। नमस्ते।